यस्ता प्रकारले शौनकादि 88 ऋषिहरूले सुतजी महाराजका साथमा प्रश्न सोध्नुहुन्छ, प्रभु किम श्रेयः, कल्याण केबाट हुन्छ? अनेक शास्त्रहरू हामीले सुनिरहेका छौँ, यी शास्त्रको सार के हो? भगवानका कति अवतारहरू भए र भगवानका अवतारका प्रयोजनहरू के के हुन् आदि इत्यादि प्रश्नहरू यो श्रीमद् भागवतको पहिलो अध्यायमा यानि कि प्रथम स्कन्धको प्रथम अध्यायमा सोधिसकेपछि द्वितीय अध्यायमा गएर व्यासजी महाराजले भन्नुहुन्छ, इति सम्प्रश्न समृष्टो विप्राणाम रोमहर्षणि प्रतिपूज्य वचस्तेषां प्रवक्तुम उपचक्रमे। अब यस्ता प्रकारले रोमहर्षणीको प्रश्नलाई सुनेर रोमहर्षणका पुत्र, जो रोमहर्षणी भनेका रोमहर्षणका पुत्र, उनले प्रश्न सुनिसकेपछि अत्यन्त खुसी भएर अब मंगलमय प्रश्न सोध्नुभयो। हजुरले यो समाजको कल्याणका लागि प्रश्न सोध्नुभयो भनेर सुतजी भन्नुहुन्छ। हजुरले सोध्नुभएको यो प्रश्न अत्यन्त उत्तम प्रश्न रहेको छ, म पनि मेरा गुरुको ध्यान गर्छु भनेर सर्वप्रथम आफ्ना गुरुदेव भगवानको ध्यान गर्नुहुन्छ रोमहर्षणी सुतजी महाराजले। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो स्तम सर्वभूत हृदयं मुनिमानतोस्मि। तम सर्वभूत हृदयं मुनिमानतोस्मि। मेरा गुरु कस्ता हुनुहुन्थ्यो त भन्दा यम प्रव्रजन्तम अनुपेतम अपेतकृत्यम, जन्मिँदै 12 वर्षसम्म आमाको गर्भमा रहेर जन्म लिनुभन्दा पहिले सारा वेद वेदान्तको ज्ञान गर्नुभएको, भगवान भक्तिको ज्ञान गर्नुभएको, भगवानको तत्त्वको ज्ञान गर्नुभएको तत्त्वद्रष्टा त्यस्ता गुरु जन्म लिने बित्तिकै पृथ्वीमा जब जन्म लिनुभयो, जन्म लिने बित्तिकै यो संसारको माया मोहबाट टाढा हुनुपर्दछ भनेर उहाँले संसारका माया मोह काम वासना यी सारा चिजलाई चटक्कै त्यागेर आमाको मुख पनि नहेरे, बाबाको मुख पनि नहेरे, आफ्नो नाल साल काँधमा हालेर जङ्गलतिर लाग्नुभयो। यो संसारमा बस्यो भने माया मोहले छेक्छ, माया जालले छेक्छ, यसैले गर्दा हामीलाई गाह्रो हुन्छ, भगवानको भक्तिमा लाग्न पाउँदैन, भगवानको त्यो आनन्द परमानन्दलाई प्राप्त हुँदैन संसारको मायाले गर्दा भन्ने विचार गरेर उहाँले तुरुन्त आफ्नो घरलाई छोडेर जङ्गलतिर लाग्नुभयो। त्यस्ता परमहंस मेरा गुरुलाई म नमस्कार गर्दछु। छोरो जङ्गल लागेको देखेर उहाँका पिताजी वेदव्यासजी महाराज पछि पछि जानुहुन्छ। पुत्रेति तन्मयतया तरवो भिनेदो, हे पुत्र हे पुत्र भनेर तन्मयतया तरवः अभिनेदु, अभिनेदु भनेको बार बार तरवः बार बार अभिनेदु बोलाउनु भयो, तर पनि उत्तर प्रत्युत्तर केही पनि भएन। उहाँले त उत्तर दिनुभयो भएन, बरु वृक्षहरूले उत्तर दिए, प्रतिध्वनित भयो वृक्षहरूबाट। यो सुनेर वेदव्यासजी महाराज पनि बिचैबाट मेरो छोरो सबै ज्ञानीहरूमा पनि ज्ञानी रहेछ भन्ने कुरो जानकारी प्राप्त गरिसकेपछि उहाँले त्यो छोरालाई बोलाउन छोडेर फर्केर आउनु भएको थियो भन्ने प्रसङ्ग आउँछ, त्यो मैले भनौला। तर अहिले भने मेरा गुरु कस्ता हुनुहुन्छ त भन्दा तम सर्वभूत हृदयम, सर्वभूत हृदय भएका त्यस्ता सम्पूर्ण प्राणीहरूका हृदयमा रहनेवाला शुकदेव स्वामीलाई म नमस्कार गर्दछु। सर्वभूत हृदय भनेको सबै प्राणीहरूको हृदयमा रहनेवाला शुकदेव स्वामी जो हुनुहुन्छ मेरा गुरु, उहाँलाई म बार बार नमस्कार गर्दछु भनेर सुतजी महाराजले आफ्ना गुरु गोविन्दको ध्यान गर्नुहुन्छ। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमन्धम। अब कस्तो त भन्नुहुन्छ भनेदेखि यो सारा अन्धकारहरूबाट टाढा लगाउनेवाला, अज्ञान रूपी अन्धकारमा फँसेका र अन्धकारबाट टाढा हुन चाहनेवाला व्यक्तिहरूका लागि यो श्रीमद्भागवत प्रकाशित भएको छ। यो श्रीमद्भागवत म तपाईहरूका सामनेमा बताउँदछु। यो श्रीमद्भागवतको शक्ति लिएर श्रीमद्भागवतले प्रदीप्त हुनुभएको, श्रीमद्भागवतको तेजले उद्दीप्त हुनुभएका त्यस्ता मेरा गुरुदेव शुकदेव स्वामी महाराजलाई म नमस्कार गर्दछु र शुकदेव स्वामीका म शरणमा जाँदछु भनेर यस्ता प्रकारले समस्त वेदहरूको सार भएको यो श्रीमद्भागवत जुन पुराण हो, यो अत्यन्त रहस्यमय पुराण।
सांसारिक प्राणीहरूमाथि ठुलो करुणा गरेर यो अति गुह्य श्रीमद्भागवत पुराणको रचना गर्नुहुने मेरा गुरुदेव र यो श्रीमद् भागवतलाई आफूमा लिएर धारण गरेर हिँड्नुहुने, श्रीमद् भागवतको तेजलाई चाहिँ आफ्नो तेज बनाउनुहुने मेरा गुरु, उहाँ गुरु गोविन्दको शरणमा म जान्छु भनेर मुनिहरूका पनि मुनि मेरा गुरुको शरणमा जान्छु भनेर आफ्ना गुरु गोविन्दको ध्यान गर्नुहुन्छ। अनि गुरु गोविन्दको ध्यान गरिसकेपछि परमात्माको पनि ध्यान गर्नुहुन्छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब नारायणं नमस्कृत्य, नारायणलाई नमस्कार गरेर, नरं चैव नरोत्तमं, नरहरूमा पनि उत्तम जो नारायण हुनुहुन्छ उहाँलाई म ध्यान गर्दछु। उहाँको ध्यान गरेर सरस्वती माताको पनि ध्यान गर्ने प्रसङ्ग अगाडि आउँछ। यो संसारको यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिलाई पार लगाउनेवाला, संसारको भवसागरको दुःखलाई पार लगाउनेवाला यो श्रीमद्भागवत ग्रन्थको पाठ गर्नको लागि यो सर्वप्रथम त मेरा गुरुलाई भगवान नारायणलाई अनि सरस्वती देवी र वेदव्यासजी महाराजलाई म नमस्कार गर्दछु भनेर आरम्भ गर्नुहुन्छ यो श्रीमद्भागवत सुखदेव स्वामी सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूका सामनेमा। हे मुनिहरू हो, तपाईले अत्यन्त सुन्दर प्रसङ्ग सोध्नु भएको छ। किनभनेदेखि संसारमा मान्छे त कसरी आफ्नो भलो होस्, हाम्रो कल्याण कसरी हुन्छ भनेर मात्रै चाहन्छ मान्छेले। मेरो कल्याण कसरी हुन्छ, अर्को मरेर गए पनि, अर्को जेसुकै भए पनि कल्याण आफ्नै मात्रै चाहन्छ। तर तपाईहरूले के गर्नुभयो त भन्दा समस्त संसारका कल्याण हुनेवाला, संसारका प्राणीहरूको कल्याण, समस्त प्राणीहरूको कल्याण हुने उपाय के हो भनेर सोध्नु भएको छ। यसैले म अत्यन्तै धेरै प्रसन्न भएको छु। तपाईहरूको प्रश्नद्वारा अन्तःकरण शुद्धि भएको छ। हजुरहरूको प्रश्न अत्यन्त उत्तम प्रश्न रहेको छ। मनुष्यहरूका लागि सबैभन्दा ठुलो धर्म त्यो नै हो जुन धर्मले अन्तःकरणमा कामना रहित र कहिल्यै नष्ट हुने भगवत भक्ति पैदा गराउँदछ। जुन भक्तिद्वारा अन्तःकरण प्रसन्न हुन्छ, त्यस्तो अत्यन्त सुन्दर भगवत भक्ति पैदा गराउने प्रश्न सोध्नु भएको छ। अन्तःकरण पवित्र हुने प्रश्न सोध्नु भएको छ हजुरहरूले। यसैले म अत्यन्त प्रसन्न भएको छु भनेर सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूका सामनेमा भन्नुहुन्छ। वासुदेवे भगवती भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यद हेतुकम। भगवान श्रीकृष्णमा गरिएको भक्तिले, वासुदेवे भगवती, वासुदेव भगवानमा गरिएको भक्ति जो छ यसले तुरुन्तै के गर्छ त भन्दा वैराग्यलाई उत्पन्न गराउँदछ। त्यस्तो भक्ति बढाउनेवाला प्रश्न हजुरहरूबाट सोधिएको हुनाले गर्दा म अत्यन्तै धेरै प्रसन्न भएँ। धर्म स्वनुष्ठित पुंसां विश्वक्सेन कथासु यः नोत्पादयेत् यदि रतिं श्रम एव हि केवलम। राम्रोसँग अनुष्ठान गरिएको धर्मले पनि भगवान नारायणको कथाप्रति मानिसको हृदयमा प्रेम उत्पन्न गर्दैन, त्यो केवल परिश्रम मात्रै हुन्छ। हामीले एकदम धर्म गर्छु भनेर अनेक प्रकारका धर्म कर्म गर्छौँ, कहिले मन्दिर र तीर्थ व्रत आदि गर्छौँ, त्यसले पनि भगवानको कथामा रुचि बढाउँदैन, भगवान श्रीहरिको कथामा रुचि बढाउँदैन। त्यो धर्म जुन कर्म जुन अनुष्ठान हो त्यो अनुष्ठान पनि केवल श्रम मात्रै हुन्छ, शरीरलाई दुःख दिन मात्रै हुन्छ। यसैले धर्मस्य ह्यापवर्गस्य नार्थोर्थायोपकल्पते नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृत भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि धर्मले मोक्षलाई प्रदान गर्दछ, त्यसको प्रयोजन धन कमाउनु होइन। मान्छे धन कमाउनको लागि धर्म गरिरहेको हुन्छ। हे प्रभु म यसो गरौँला, मलाई यति सम्पत्ति प्राप्त होस्, मैले आज 1 लाख दान गरेँ मलाई 10 लाख प्राप्त होस् भनेर धर्म गरिरहेको हुन्छ। तर धर्मको अर्थ भनेको के हो त भन्दा मोक्ष प्राप्ति गर्नु नै धर्मको सङ्घर्षको, त्यो धर्म गरेकाको त्यसको चाहिँ पुरुषार्थ हो। यसैले धन कमाउनु मात्रै पुरुषार्थ होइन। यसैले धर्मो कामो लाभाय हि स्मृतः, धनको प्रयोजन धर्म हो, तर धर्मको प्रयोजन भनेको धन होइन। केवल विषय उपभोग गर्नु मात्रै यो धर्मको प्रयोजन अथवा धनको प्रयोजन होइन। यसले चाहिँ के गर्ने त भन्दा धन हामीले आर्जन गरेको धनलाई परमात्मामा परमार्थमा लगाउनु पर्दछ। धन कमाउन मात्रै धर्म गर्ने होइन।
हामीले कमाएको धनको केही प्रतिशत यो परमार्थको लागि भनेर छुट्याउनु पर्दछ। 10% दशांशको रूपमा हामीले कमाएको धन सम्पत्तिको दशांशको रूपमा परमात्मालाई, त्यो परमार्थलाई छुट्याउनु पर्दछ, सामाजिक कार्यमा छुट्याउनु पर्दछ, धर्मको लागि छुट्याउनु पर्दछ। धर्म नै धन कमाउनलाई गर्ने होइन, धनले धर्म कमाउनु पर्दछ भनेर यसरी बताउनुहुन्छ। यसैले मानिस कस्तो भइरहेको छ त भन्दाखेरि तत्त्वको जिज्ञासा गर्न छोडो मान्छेले इन्द्रियलाई तृप्त गराउनको लागि विषय भोगमा लागिरहेको छ, सम्पत्तिद्वारा विषय भोगमा लागेर इन्द्रिय तृप्तिमा लागिरहेको छ। यो चाहिँ तत्त्व जिज्ञासा गर्ने इच्छाहरू जागृत हुन छोडे मानिसहरूमा। आज तपाईँले यसरी अत्यन्त सुन्दर प्रश्न सोध्नु भएको छ, अत्यन्त हर्ष लागेको छ। तत्त्व जान्ने मानिसहरू अद्वितीय ज्ञान नै तत्त्व हो भनेर भन्दछन्, विशिष्टाद्वैत सम्बन्धी ज्ञानै तत्त्व हो भनेर भन्दछन्। यसैले कसैले यो ज्ञानलाई ब्रह्म ज्ञान भन्दछन् भने कसैले परमात्मा भन्दछन्, कसैले त्यही ज्ञानलाई भगवान भनेर पनि भन्दछन्। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, ब्रह्मा परमात्मा भगवान अनेक शब्दद्वारा बताएको हुन्छ यो ज्ञानलाई। तश्रद्धाना मुनयो ज्ञान वैराग्य युक्तया पश्यन्त्यात्मनि चात्मानं भक्त्या श्रुत गृहीतया। श्रद्धालु मुनिहरू वेदान्त शास्त्रको श्रवणबाट प्राप्त ज्ञान र वैराग्यले युक्त भएर भक्तिद्वारा आफ्नो अन्तःकरणलाई शुद्ध गराएका हुन्छन् अनि अन्तःकरणमा परम तत्त्व स्थापित गराएर परमात्माको अनुभव गर्ने गर्दछन्। त्यो अत्यन्त सुन्दर भगवानको त्यो तत्त्वको जिज्ञासा गर्नेवाला प्रश्न हजुरले सोध्नुभयो। यसैले हे 88,000 शौनकादि ऋषिहरूमध्येको अध्यक्ष हुनुहुने, अग्रणी हुनुहुने शौनकजी महाराज, के गर्नु पर्यो त भन्दा तस्माद एकेन मनसा भगवान सात्वताम पते। यसैले मन एकाग्र बनाएर अनि भगवान एकाग्र मनद्वारा सात्वत पति परमात्मा भगवान श्रीहरिको ध्यान गर्ने, उहाँका कथाहरू सुन्ने, कीर्तन गर्ने अनि ध्यान पनि गर्ने र पूजा पनि उहाँ नै परमात्मालाई एकाग्र भावनाले गर्नुपर्दछ भनेर यस्ता प्रकारले 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले यो द्वितीय अध्यायमा गएर भन्नुहुन्छ। जसले यो भगवानका कथाहरू श्रवण गर्दछ अनि जसले चाहिँ अत्यन्त श्रद्धापूर्वक भगवानका कथा सुन्दछ, उसका इच्छा आकांक्षाहरू र भगवानमा प्रेम बढेर जान्छ। इच्छा आकांक्षाहरू सम्पन्न हुँदै हुँदै परमात्मामा प्रेम बढेर जाँदछ। यसैले शृण्वताम स्वकथाम कृष्ण पुण्य श्रवण कीर्तन हृदयन्तस्थो यभद्राणि विधुनति सुहृत्सताम। जसले भगवानका कथाहरू श्रवण गरेर नाम सङ्कीर्तन गर्दछ, त्यस्तो व्यक्तिहरू मनुष्यहरूलाई पनि पवित्र बनाउने सक्ने क्षमता राख्नेवाला हुने गर्दछन्। भगवानको कथा श्रवण गर्नेवाला व्यक्तिको हृदयमा स्वयं परमात्मा भगवान श्रीहरि प्रवेश गर्नुहुन्छ। यसका सारा अमङ्गलहरू नाश भएर जान्छन्। जसले भागवतको सेवा गर्दछ उसका सारा अमङ्गलहरू पनि नाश भएर जान्छन् अनि भगवानमा अत्यन्त नैष्ठिक भक्ति हुन्छ भनेर बताउनुहुन्छ। नैष्ठिक भनेको निष्ठायुक्त भक्ति हुन्छ। भगवत्युत्तम श्लोके भक्तिर्भवति नैष्ठिके। उत्तम श्लोक भगवानमा सारा अशुभहरू नष्ट हुँदै हुँदै, उसका अमङ्गलहरू नष्ट हुँदै हुँदै उत्तम श्लोक भगवानमा भक्ति उत्पन्न गराउनेवाला यो कथा छ। यो अत्यन्तै दिव्य कथा छ। अतो वै कवयो नित्यम भक्तिम परमया मुदा वासुदेवे भगवती कुर्वन्त्यात्म प्रसादनीम भनेर भन्नुहुन्छ। जो विवेकशील मनुष्यहरू सधैँ आनन्द साथ भगवान वासुदेवमा भक्ति गर्दछन्, त्यो भक्तिले अन्तःकरण शुद्ध भएर जान्छ। भगवान वासुदेवमा गरिएको भक्तिले अन्तःकरण शुद्ध भएर जान्छ। यसैले के गर्ने त भन्दाखेरि सत्व रज तम आदि गुणहरू, तिनै गुणले प्रकृतिले तपाईँको सत्व रज तमका भेदले प्रकृतिमा जम्मा तीन गुण छन्। परब्रह्म परमात्माले यस संसारको सृष्टि स्थिति प्रलय आदि तीन गुणहरूलाई स्वीकार गरेर आफै ब्रह्मा बन्नुभएको छ।
आफै विष्णु बन्नुभएको छ र आफै रुद्र पनि बन्नुभएको छ। यी तिनै गुणलाई स्वीकार गरेर सत्व रज तम गुणलाई स्वीकार गरेर सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता बनेर तीन रूपमा स्वयं प्रकट हुनुहुन्छ। त्यस्तो परमात्माको गुणानुवाद जसले गाउँदछ उसको अन्तःकरण शुद्ध हुन्छ, परमात्मा प्राप्ति हुन्छ भनेर यस्ता प्रकारले बताउनुहुन्छ 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराज। यसैले भगवन्तम अधोक्षजम मुनयो अथा अग्रे भेजिरे, अगाडि भन्नुहुन्छ भेजिरे मुनयोथाग्रे भगवन्तम अधोक्षजम। अधोक्षज भगवान जो हुनुहुन्छ, वासुदेव प्रभु परमात्मा जो हुनुहुन्छ, उहाँहरूको अगाडि कुनै समयमा पनि मुनिहरू भजन गर्दथे। सारा देवताहरू ऋषिगणहरू सबै भजन गर्दछन्। जसले मोक्ष चाहन्छ मुमुक्षवो घोर रूपान हित्वा भूतपति नथ नारायण कला शान्ता भजन्ति यनसुरवः। जो मुमुक्षु छ, कसैमा दोष दर्शन नगर्नेवाला, कसैको दोष नदेख्नेवाला जो मुमुक्षु छ, त्यस्ता व्यक्तिहरूले भूतपति भनेको भूतका मालिकहरूको भैरव आदि अनेक क्षेत्रको त्यो भजन नगरिकन केवल शान्त स्वरूप भएका भगवान नारायणको मात्रै भजन गर्दछ। त्यस्तो व्यक्तिहरू के हुन्छ त भन्दा मुमुक्षु हुन्छ। मुमुक्षु भनेको मोक्ष प्राप्त गर्नेवाला, मोक्षलाई प्राप्त गर्नेवाला हुन्छ भनेर बताउनुहुन्छ। यो प्रकृतिमा सत्व रज तम आदि गरिएका गुणहरू छन्। यो प्रकृतिका यी गुणहरूका बारेमा बताउनुहुन्छ। वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्म वासुदेव परागति। ज्ञानले पनि वासुदेवलाई नै प्रतिपादन गरेको हुन्छ। भगवान वासुदेवलाई प्रतिपादित ज्ञानहरू हुन्छन् भनेदेखि वासुदेव परम तपः, तपस्याद्वारा पनि वासुदेवलाई पनि नै प्रतिपादन गरिन्छ। वासुदेव भन्दा पर अर्को कुनै धर्म छैन भने वासुदेव भन्दा अर्को कुनै गति पनि छैन। गति भनेको वैकुण्ठ पदलाई प्रदान गर्नेवाला अथवा हाम्रो गति अनन्य गति रहन्छ वासुदेव परमात्मामा। यो श्रीमद् भागवतद्वारा म तपाईहरूलाई यो श्रीमद् भागवतको प्रसङ्ग बताउने छु, जसले वासुदेवमा भक्ति हुन्छ, वासुदेवमा गति हुन्छ र रति हुन्छ, परमात्मामा रति हुन्छ, त्यस्तो प्रसङ्ग म तपाईहरूलाई बताउने छु भनेर यस्ता प्रकारले यो प्रथम स्कन्धको द्वितीय अध्यायमा 88,000 शौनकादि ऋषिहरूको प्रश्नमा सुतजी महाराजले बताउनुहुन्छ। र तृतीय अध्यायमा गएर सुतजी महाराज अगाडि भन्दै हुनुहुन्छ भगवानले अनेक रूपहरू, अर्को प्रश्न थियो कति रूप धारण गर्नुभयो, के के रूप धारण गर्नुभयो परमात्माले भन्ने प्रश्नमा जगृहे पौरुषम रूपम भगवान महदादिभि सम्भूतम षोडशकलम आदौ लोक विसृक्षया। भगवान श्रीहरिले आदिकालमा लोकको सृष्टि गर्ने इच्छा भइसकेपछि उहाँले ब्रह्माको स्वरूपमा आउनुहुन्छ। सर्वप्रथम त पञ्चमहाभूत, पञ्चतन्मात्रा, महत्त्व आदिद्वारा उहाँको चाहिँ 10 इन्द्रिय, मन, पञ्चमहाभूत गरी 16 कलाले युक्त भएको पुरुषको रूपलाई भगवान प्रभु परमात्माले धारण गर्नुहुन्छ। त्यो पछाडि यस्यां वशिशयानस्य योगनिन्द्रा मितन्वत नाभिरदाम्बुजादासिद ब्रह्मा विश्वसृजाम्पति। योग निन्द्राको विस्तार गर्दै प्रलयकालीन समुद्रमा शयन गर्नुहुन्छ। अनि यस्तै गरी नारायणको नाभि कमलबाट त्यो शयन गर्नुहुने नारायणका नाभि कमलबाट, नाभिबाट कमल, कमलमा ब्रह्मा प्रकट हुनुभयो, चतुर्मुख ब्रह्मा प्रकट हुनुभयो, जसले यो सारा विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ भनेर यस्ता प्रकारले ब्रह्माको उत्पत्तिको वर्णन गर्नुहुन्छ। विराट स्वरूप परमात्माले ब्रह्माको उत्पत्ति गराउनुहुन्छ। यस्तै गरी भगवानको कस्तो हुन्छ त भन्दाखेरि भगवानको रूप अत्यन्त विराट रूप रहेको छ। हजारौं हातहरू, हजारौं शिरहरू, हजारौं कानहरू, हजारौं मुखहरू, यस्तै हजारौं मुकुटहरू लगाउनु भएको छ। अनेकौं अनेकानेक आभूषणहरू, अनेक कुण्डलहरू लगाउनु भएको त्यस्तो परमात्मा हुनुहुन्छ। एतन् नानावताराणां निधानम बीजमव्ययम यस्यं संशेन सृज्यन्ते देवतिर्यङ्नरादय। उहाँ नै भगवान आदि नारायणको रूपले अनेक अवतारहरूको सृष्टि गर्नुहुन्छ, अनेक अवतारको रूपमा प्रकट हुनुहुन्छ र उहाँकै अंश अवतारका रूपमा ब्रह्माजी पनि हुनुहुन्छ। यस्तै अत्रि, मरीचि आदि गरिएका ऋषिहरूको पनि सृष्टि गर्नुभयो। देवता, पशु, पंक्षी, तिर्यङ, मानव सबैको सृष्टि परमात्माको इच्छाद्वारा हुन्छ। परमात्माले अनेक अवतारहरू लिनुभएको छ यो संसारमा भनेर बताउनुहुन्छ। अब दोस्रो रूपका रूपमा भगवानले यो संसारमा भगवान श्री हरिद्वारा यो संसारको कल्याण गर्नका लागि रसातलमा लगेर हिरण्याक्ष नाम गरेको दैत्यले रसातलमा लुकाएकी पृथ्वीको उद्धार गर्न अथवा ल्याउन, त्यो हिरण्याक्षको उद्धार गर्न अनि पृथ्वीलाई यथास्थानमा स्थापित गराउनको लागि वराह अवतार लिनुभयो दोस्रो स्वरूपका रूपमा परमात्माले भनेदेखि तेस्रो स्वरूपका रूपमा परमात्माले तेस्रो पटक ऋषिहरूको सृष्टिलाई स्वीकार गर्दै देवर्षि नारदको रूपमा परमात्मा स्वयं आउनुहुन्छ भनेर बताइएको छ भनेदेखि चौथो अवतारका रूपमा नर र नारायणको रूपमा आउनुहुन्छ। धर्मकी पत्नी मूर्तिका गर्भबाट नर र नारायणको रूपमा परमात्मा चौथो अवतारका रूपमा प्रकट हुनुहुन्छ। यसै गरी परमात्माका अनेक अवतारहरू बताइएको छ यो तृतीय अध्यायमा, प्रथम स्कन्धको तृतीय अध्यायमा परमात्माले पाँचौं अवतारका रूपमा कपिलदेव नाम भएर कपिलको रूपमा आउनुभयो अनि अत्यन्त सुन्दर सांख्य योगको वर्णन गर्नुभयो। पाँचौं रूपमा आएर भने छैटौं रूपमा अत्रिका घरमा भगवान दत्तात्रेय बनेर आउनुभएको प्रसङ्ग छ। अत्रि ऋषिका घरमा दत्तात्रेय बनेर आउनुभयो अनि अनेक प्रहलाद, यदु, हय आदि, हय वंशी आदिहरूलाई उपदेश प्रदान गर्नुभएको प्रसङ्ग पनि आउँछ भने सातौं स्वरूपमा भगवानले आकुति को गर्भबाट यज्ञ नारायणको रूपमा प्रकट हुनुभयो। अनि यस्तै गरी आठौं रूपमा चाहिँ भगवानले ऋषभदेवको अवतार ग्रहण गर्नुभयो भने नौं रूपमा भगवानले पृथुको अवतार गर्नुभयो। अत्यन्त दुष्ट हामीले सुनिसकेका छौँ हैन, अत्यन्त दुष्ट राजा बेन, जो बेनलाई मन्थन गरेर पृथुको रूपमा प्रकट गराइयो, पृथु भगवानको अवतारलाई बताइएको छ भनेदेखि। अनि भगवान नारायणले दशौंमा मत्स्य अवतार धारण गर्नुभयो र मन्वन्तरका मालिक भएर रहनुभयो। परमात्मा त्यहाँ मन्वन्तरका वैवस्वत मनु आदिलाई उहाँले परमात्माले सप्त ऋषि र वैवस्वत मनुहरूको उद्धार गर्नुभएको कथा प्रसङ्ग रहन्छ। परमात्माले मत्स्य अवतार लिएर अनि सुरा सुराणा मुदधिम मथनताम मन्दराचलम, सुर असुरहरू देवता र दानवहरू मिलेर जब मन्दराचल पर्वत मन्थन गर्दै हुनुहुन्थ्यो, उहाँहरूको कार्य सिद्धि गराउने हेतुले 11औं अवतारका रूपमा कच्छप अवतार हुनुभयो। जब समुद्र मन्थन हुँदै थियो त्यसै बेला त्यो भगवानको के भन्छ त्यो समुद्रमा त्यो जुन मन्दराचल पर्वत राखेको थियो त्यो डुब्दै गयो, मन्थन हुन पाएन। तुरुन्त भगवानले कछुवाको रूप धारण गरेर त्यो मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा राखेर धारण गरेर बस्नुभयो भनेर भगवानको अर्को अवतार छ भनेदेखि यस्तै गरी धन्वन्तरम द्वादशमम धन्वन्तरी अवतारका रूपमा द्वादश अवतार हुनुभयो। त्रयोदश अवतारका रूपमा 13औं अवतारका रूपमा मोहिनी अवतारका रूपमा लिनुभयो परमात्माले। देवता र दानवहरूलाई अमृत पान गराउने विषयमा धन्वन्तरीका रूपमा आउनुभएको परमात्मा, उहाँ नै परमात्मा गएर फेरि मोहिनी अवतारका रूपमा आउनुभयो। अनि 14औं अवतारमा नारसिंह अवतार भयो, नृसिंहको अवतार भयो, जसले हिरण्यकश्यपु नाम गरेको भगवानका भक्त प्रहलादका पिता जो हिरण्यकश्यपु दैत्य थियो उसको उद्धार गर्नुभयो भन्ने कथा यो अध्यायमा आउँछ भने यस्तै गरी अनि 15औं भगवानको स्वरूपका रूपमा अवतारका रूपमा वामन भगवान आउनुहुन्छ। बलिलाई गएर 3 पाइला पृथ्वी मागेर उहाँले चाहिँ विराट रूप प्रकट गराएर सारा त्यो स्वर्ग इन्द्रलाई फिर्ता दिनुहुन्छ, बलिलाई सुतल पठाइदिनुहुन्छ। अनि 16औं अवतारमा भगवानले के गर्नुहुन्छ त भन्दाखेरि यो पृथ्वीमा अत्यन्त दुष्ट राजाहरूको बिगबिगी बढेको देखेर अवतार ग्रहण गर्नु पर्यो भनेर परशुरामका रूपमा आउनुभएको प्रसङ्ग छ भने अनि सत्यवती र पराशरका गर्भबाट अनि वेदव्यासका रूपमा अर्को अवतार 17औं अवतारका रूपमा आउनुहुन्छ। अनि यस्तै गरी भगवानले 18औं पटक देवताहरूको कार्य सम्पन्न गर्ने इच्छाले राजा दशरथका कुलमा दशरथका पुत्र भएर भगवान साक्षात परमात्मा नै भगवान रामचन्द्रका रूपमा आउनुहुन्छ भने एकोनविंशे विंशति विष्णुषु प्राप्य जन्मनि रामकृष्ण विति भुवौ भगवान हरधरम। अब एकोनविंश भनेको 19 र 20 अध्याय, 19 र 20 अवतारका रूपमा राम र बलरामका, कृष्ण र बलरामका रूपमा आउनुहुन्छ। यस्तै गरी कल्की आदि अवतारहरू छन्। अगाडि सुतजी महाराज 88,000 शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ, सुन, यो परमात्माका अवतार त यति मात्रै भन्ने छँदै छैन, कति छ कति। जो शक्तिशाली पुरुषका रूपमा, कहिले राजाका रूपमा परमात्मा आउनुहुन्छ भने कहिले मनु आदिका रूपमा, कहिले देवताहरूका राजाका रूपमा परमात्मा अनेक अवतारमा आउनुहुन्छ। अवतारा यसंख्येया हरे सत्व निधेर्द्विजा यथा विदासिनः कुल्या सरसस्यु सहस्रश। परमात्माका अवतार त सहस्रस्यु सहस्र सरसस्यु सहस्रश, हजारौं अवतारहरू छन्। हे शौनकजी, जसरी कहिले नझुक्ने अगाध सरोवरबाट हजारौं साना ठुला फुलहरू, कुलाहरू निक्लिएर जान्छन्, हैन, एउटा ठुलो पोखरीबाट अनेक प्रकारका कुलाहरू निक्लिएर जान्छन्, ठुलो नदीबाट अनेक कुलाहरू निक्लिएर जान्छन्, त्यस्तै परमात्मा पनि त्यो एउटा ठुलो समुद्र हुनुहुन्छ। त्यहाँबाट परमात्माका अवतारका रूपमा अनेकानेक परमात्माका अवतारहरू छन्, साना ठुला अनेक अवतारहरू छन्। हे शौनकादि ऋषिहरू, परमात्माको यति अवतार भन्ने छैन। ऋषयो मनवो देवा मनुपुत्रा महोदशा, कुन कुन अवतार छन् त भन्दाखेरि ऋषयो, ऋषिहरूका अवतार पनि परमात्माले ऋषिहरूका रूपमा प्रकट हुनुहुन्छ। कहिले मनुका रूपमा आउनुहुन्छ, कहिले मनुका पुत्रका रूपमा आउनुहुन्छ। अनि यी सबै भगवानका कला अवतार हुन् भनेर जान्नु। यी सबै भगवानका कला अवतार हुन्। तर एते चांसकला पुंसः कृष्णस्तु भगवान स्वयं, एते चांसकला यिनीहरू चाहिँ भगवानका अंश अवतार हुन् भने स्वयं पूर्ण अवतार भनेको भगवान कृष्ण हुनुहुन्छ। कृष्णस्तु भगवान स्वयं, स्वयं परमात्मा भगवान कृष्णको रूपमा प्रकट हुनुभएको छ। जसले भगवान कृष्णको नाम बिहान बेलुका दिउँसो राति जतिसुकै बेला ग्रहण गर्दछ त्यो चाहिँ सारा दुःखबाट मुक्त भएर जान्छ। सायं प्रातः गृह्णन् भक्त्या दुःख ग्रामाद् विमुच्यते। यो तृतीय अध्यायको 29औं श्लोकमा भन्नुहुन्छ। सायं प्रातर बिहान बेलुका दिउँसो जतिसुकै बेला यदि भगवानको नाम ग्रहण गरिन्छ भने त्यो यो संसारिक दुःखबाट मुक्त भएर जान्छ भनेर बताउनुहुन्छ। यस्तै गरी भगवानका अनेक रूपहरू, भगवानको यो अनेक माया अवतारहरूका बारेमा वर्णन गरिएको छ यो अध्यायमा, यो तृतीय अध्यायमा गएर। यस्तै गरी भगवानको माया विषयमा बताइएको छ। भगवानले यो संसारमा आएर अनेक अवतारहरू गर्नुभयो। जसले यो अवतार ग्रहण गरिसकेपछि भगवान भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब यो संसारमा धर्मको हानि हुन्छ, अधर्म बढेर जान्छ, तब तब म आफ्नो सृष्टि आरम्भ गर्दछु अथवा मैले आफ्नो आत्मालाई संसारमा सृष्टिको रूपमा लिएर आउनेछु अथवा अवतार ग्रहण गर्छु भनेर भन्नुहुन्छ। यदा यदा हि धर्मस्य, धर्मको हानि हुँदा, परित्राणा किन अवतार लिन्छु त भन्दा परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। परमात्मा भन्नुहुन्छ साधु सन्तहरूको रक्षा गर्नको लागि र दुष्टजनहरूको उद्धार गर्नको लागि, दुष्टजनहरूको संहार गर्नका लागि म युग युगमा अवतार ग्रहण गर्छु भनेर यस्ता प्रकारले परमात्माले भन्नुहुन्छ। यो आज हामीले यो प्रसङ्ग अत्यन्त सुन्दर परमात्माको त्यो दिव्य प्रसङ्गलाई हामीले श्रवण गर्यौँ। यो द्वितीय अध्याय र तृतीय अध्यायको प्रसङ्ग हामीले सुन्यौँ र अगाडि द्वितीय तृतीय अध्यायको प्रसङ्ग हामीले सुन्यौँ। चतुर्थ अध्यायमा गएर नारदजी महाराज वेदव्यासका सामनेमा आइपुग्नुहुन्छ। वेदव्यासजी महाराज खिन्न मन लिएर बसिरहनु भएको छ भन्ने प्रसङ्ग आउँछ। आउनुहोस्, बोल भक्तवत्सल भगवानको श्री कृष्णचन्द्र भगवानको लक्ष्मी नारायण भगवानको राष्ट्रदेव पशुपतिनाथ भगवानको जगन्नाथ गुरुजी महाराजको श्री हरि
जय जय हो। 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 श्री हरि।